सर हजुरले पठाइदिनु भएको सामान यी नै हुन्। यो मिस्ट मेकर भइहाल्यो, यो फ्यान, अनि एउटा यो लिमिट स्विच, एउटा मोटर, अनि त्यसपछि कन्ट्रोलर सिस्टम, अनि त्यसपछि यो ट्रेहरू। सर यो अघि पानी पर्ला जस्तो भइरहेको थियो, गाडीको स्टाफले चाहिँ पानी पर्यो भन्दै थियो, भिजिया छ के कस्तो छ। म यसलाई खोल्दैछु। काट्ले यतै त काट्यो त जम्मै अन्डा खोलिकल फेरि
हे यस्तो अन्डा कभर नै पठाइदिन्छ मान्छे। हे भगवान्, के हो क्यारेट भने? ए सेफ्टीको लागि हो।
पानीले त भिजाइसकेको छ त, पानीले भिजेको।
म त यो राम्रोसँग।
ल
ए भाइले नरुलो।
ल कन्ट्रोलर चाहिँ यहाँ छ होला सम्भवतः।
हो यो सबै सेट रटेर एकै निस्केको छ त भने
यो चाहिँ अन्डाको खोल हालेर उहाँले चाहिँ सुरक्षित गरिदिनु भएको रहेछ।
मच्छर मार्न खोज्छ।
यो चाहिँ गिन त सबै उडुसहरू परेछ कि के हो, उडुस भन्दा नि कक्रोच।
1 2 3 4 5 6 7 8 9 10।
1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 पिस। ल यो चाहिँ चिकन ट्रे हो। चिकन ट्रे हामीले चाहिँ पठाएको थिएनौँ, तर हाम्रोमा फेरि आइपुगेको छ। हामीले पठाएको भनेको उहाँलाई के के पठाएको थियौँ भन्दाखेरि यो चाहिँ पानीले भिज्यो, यो पानीले भिज्यो त केही फरक परेन, मेन भनेको इलेक्ट्रोनिक चिज यो चाहिँ भिज्नु हुँदैन। अब अर्को नि प्याकेट हेरौँ, अर्को प्याकेट यसमा छ, यसमा के कस्तो अवस्थामा छ हेरौँ है त। अर्को प्याकेटमा यो चाहिँ के रहेछ त, सम्भवतः मोटर होला। अनि यसमा फ्यान रहेछ। ल एक पिस फ्यान, एउटा फ्यान भइहाल्यो। एउटा मिस्ट मेकर, ल यो चाहिँ मिस्ट मेकर भइहाल्यो, मिस्ट मेकरको सेट। अनि यो चाहिँ लिमिट स्विच एउटा मात्रै, यसमा यो प्याकेटमा चाहिँ एउटा मात्रै देखियो, यसमा छ कि बाँकी। यो पनि 18 वाटको मोटर। ल यो चाहिँ कन्ट्रोलर भइहाल्यो। कन्ट्रोलर हजुरको XM18G हो, यो चाहिँ जी हो। यसमा तिनवटा स्विच आउँछ कि, एउटा दुईवटा तिनवटा एमसिबी। अनि तपाईँको यो खालको कन्ट्रोलर चाहिँ ठुल्ठुलो ह्याचरी मेसिनहरूमा चाहिँ प्रयोग गरिन्छ। झन्डै 5000 भन्दा माथिका कन्ट्रोलर अन्डा क्षमताको मेसिनहरूमा चाहिँ यस्तो खालको ह्याचरीका कन्ट्रोलरहरू लगाएर बनाउने गरिन्छ। अब यो सामान चाहिँ यो घर पो बनाइसकेको छ हौ जीवजन्तुले। यो सामान चाहिँ उहाँले 2 वर्ष अगाडि किन्नुभएको यो सामानहरू, यो इलेक्ट्रोनिक सामान चाहिँ हामीले पठाइदिएका थियौँ। यो चाहिँ कस्तो भन्दाखेरि ठ्याक्कै मेरो बाबु चाहिँ हस्पिटलमा हामी भर्ना भएको थियौँ, अनि त्यो बेला चाहिँ मगाउनु भएको थियो। हामीले त्यही बेला चाहिँ डेलिभरी दिइदिएका थियौँ यी सामानहरू इलेक्ट्रोनिक। तर यो ट्रे चाहिँ कताबाट उहाँले मगाउनु भएको थियो, फिर्ता आउने बेलामा सबै हामीलाई आइदियो। अब हामीले चाहिँ यसमा सर्टेन पर्सेन्टेज काटेर चाहिँ उहाँलाई पैसा फिर्ता गरिदिन्छौँ।
यो पनि ठिकै छ होला, यो पनि चलाएर हेरौँ एकचोटि। ल, यो चाहिँ मैले वायर सेट गरेँ। यता पनि ठिकै छ सम्भवतः, सेन्सरको वायरहरू पनि यो भइहाल्यो। अब एकचोटि लाइन दिएर हेरौँ। लाइन दिनको लागि चाहिँ लाइनको लागि चाहिँ मेरो सेटअप यहाँ छ। यो सेटअपमा मैले यहाँ लाइन दिउँ। पानीले सम्भवतः केही गरेको छैन होला, किन आएन, आयो ल। ल, यो टेम्परेचर ह्युमिडिटी सबै ठिकै छ। कन्ट्रोलर चाहिँ अब उहाँले त्यत्तिकै थन्काएर राख्नुभएको रहेछ, सबै सामान त्यत्तिकै थन्कायो भन्दै हुनुहुन्थ्यो। एक वर्ष अगाडि नै मलाई कल गर्नुभएको झन्डै, सामान चाहिँ यस्तो यस्तो भयो सर, मैले चलाइनँ, विशेष कारणवशले गर्दाखेरि फिर्ता लिइदिनु पर्यो भनेर भन्नुभएको थियो। त्यो बेला नै मैले तपाईँलाई झन्डै उहाँलाई कति भन्दाखेरि 50% काटेर चाहिँ पैसा पठाइदिन्छु, पाउने बित्तिकै पठाइदिन्छु भनेको थिएँ। उहाँले त्यतिखेर मान्नु भएन, किन हो मान्नु भएन। अहिले फेरि अब पठाइदिनु भएको छ र पठाइदिँदाखेरि सामान चाहिँ आइपुगेको छ। अनि अब पैसा अन्य व्यापारीले के गर्छ भन्दाखेरि 30% 40% भन्दा धेर दिँदैन, तर मैले चाहिँ उहाँले भनेकै रुपियाँ चाहिँ मैले फिर्ता गरिदिइरहेको छु। उहाँलाई चाहिँ अनलाइनबाट पेमेन्ट गरिदिने हो क्युआरबाट, किन भन्दाखेरि अब यो सामान चाहिँ अलिक पुरानो भइसकेपछि त्यतिकै राख्दा राख्दा खुइलिन्छ कि, उहाँले कसरी राख्नुभएको थियो। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब सकेसम्म युज नगर्ने हो भने, जस्तो कुनै प्लानिङ गर्नुभएको छ, तपाईँको समय के कस्तो चल्दैछ, राम्रो चलिराखेको बेलामा एउटा योजना हुन्छ र केही अप्ठ्यारो समय पऱ्यो भने चाहिँ अब पठाइदिनु पर्ने हुन्छ, फिर्ता गर्नुपर्ने हुन्छ भने फिर्ता गरिदिइहाल्ने हो कि, दोधारमा बस्ने होइन, त्यसरी गर्न सकियो। यो चाहिँ सामान मैले तपाईँलाई देखाइहालेँ सबै सामान। ल, उहाँले चाहिँ खासमा 2000 क्षमताको मेसिन बनाउँछु, आफै बनाउँछु भनेर चाहिँ मगाउनु भएको थियो। अनि त्यही अनुसारले चाहिँ सामान हामीले पठाइदिएका थियौँ, तर सामान चाहिँ अब उहाँले युज नगरिकन फिर्ता गरिदिएको कारणले अब सर्टेन पैसा काटेर चाहिँ हामीले पैसा चाहिँ उहाँलाई रिटर्न गरिदिन्छौँ। अविराम एग्रोटेकलाई विश्वास गरेर चाहिँ उहाँले पठाइ माग्नु भएको थियो। सर, हजुरले पठाइदिनु भएको सामान यी नै हुन्। यो मिस्ट मेकर भइहाल्यो, यो फ्यान, अनि एउटा यो लिमिट स्विच, एउटा मोटर, अनि त्यसपछि कन्ट्रोलर सिस्टम, अनि त्यसपछि यो ट्रेहरू।